लगातार रूपमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यो कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा एउटा उत्कृष्ट company Reliable Nepal Life Insurance Company लिमिटेडले प्रथम चरणमा आइपिओ बिक्री खुल्ला गरी बाँडफाँड गरिसकेको छ भने दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्दैछ। यो कस्तो कम्पनी हो? यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य 100मा आवेदन गर्न पाउँछ कि पाउँदैनौँ? हामीले कति किता आवेदन दिने? यस कम्पनीको आइपिओ चाहिँ हामीले कतिजना लगानीकर्ताले हात पार्नेछन्? यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ? कम्पनीले लगानीकर्तालाई कति पर्सेन्टसम्म बोनस दिने क्षमता राख्दछ आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट केडी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनु होला। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले यस च्यानलबाट प्रसारण गरेको भिडियोको नोटिस सबभन्दा पहिले हजुरहरूले थाहा पाउनुहुनेछ। सबभन्दा पहिले हजुरहरूले हाम्रो च्यानलबाट प्रसारण गरेको भिडियो हेर्न सक्नुहुनेछ। त्यसैले हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिरहनुहोला। सेयर मार्केट केटी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लौ त अब सुरु गरौँ। भर्खरै आइपिओ निष्कासन गर्न लागेको कम्पनी हो Reliable Nepal Life Insurance Limited। Company ऐन 2063 अन्तर्गत स्थापित भई बिमा ऐन 2079, बिमा नियमावली 2049 बमोजिम जीवन बिमा व्यवसायको कारोबार गर्ने इजाजत प्राप्त संस्था हो। कम्पनीले कारोबार गर्ने मुख्य स्थान यस कम्पनीको रजिस्ट्रार कार्यालय बागमती प्रदेश, मनपा वार्ड नम्बर 30, ज्ञानेश्वर, काठमाडौँमा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायको स्वीकृति लिई स्वदेशभित्र शाखा तथा उपशाखा कार्यालय स्थापना गरी कारोबार गर्न सकिने व्यवस्था रहेको छ। कम्पनीले मिति 2080 ज्येष्ठ 17 गतेसम्ममा अध्यायमा उल्लेख भए अनुसार 82वटा शाखा कार्यालयहरूबाट आफ्नो कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीले आइपिओ जारी गर्नु मुख्य उद्देश्य यस कम्पनीको प्रबन्ध पत्रमा भएको व्यवस्था अनुरूप जारी पुँजीको 30% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने भएकोले जारी पुँजीको 30% अर्थात् 1 करोड 20 लाख बराबरको प्रत्येक किता अङ्कित मूल्य 100 दरमा प्रिमियम बापत 157 रुपियाँ थप गरी जम्मा मूल्य 257का दरले 1 करोड 20 लाख किता साधारण सेयर सर्वसाधारणमा बिक्री वितरण गरी कम्पनीको सञ्चालक समितिमा सर्वसाधारणको समेत प्रतिनिधित्व गराउन, कम्पनीको प्रबन्धपत्र तथा नियमावलीमा उल्लेख भएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्नु, कम्पनीले आफ्नो सेवा विस्तार गरी बिमा व्यवसायको जोखिम धारण क्षमता बढाउनको लागि आवश्यक पर्ने पुँजी व्यवस्था गर्ने। कम्पनीको सीमित दायित्व सम्बन्धी विवरणमा यस कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित तथा बिमा सम्बन्धी ऐन 2079 बमोजिम बिमा व्यवसायको कारोबार गर्न स्थापना भएको पब्लिक लिमिटेड कम्पनी हो। कम्पनीको अधिकृत पुँजी 5 अर्ब 50 करोड रुपियाँ रहेको छ। उक्त पुँजीलाई प्रत्येक किता अङ्कित मूल्य 100का दरले 5 करोड 50 लाख थान सेयरमा विभाजन गरेको छ। कम्पनीको जारी पुँजी 4 अर्ब रहेको छ। कम्पनीको हाल चुक्ता पुँजी 2 अर्ब 80 करोड रहेको छ। कम्पनीको आफ्नो जारी पुँजीमध्ये 2 अर्ब 80 करोड व्यवस्थापक सेयरधनीबाट चुक्ता भइसकेको तथा बाँकी रहेको 1 करोड 20 लाख किता बराबर रु 1 अर्ब 20 करोडको धितोपत्र सार्वजनिक निष्कासनद्वारा सर्वसाधारणमा निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 4 अर्ब हुनेछ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 96 लाख किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा हामीले लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 5400 किताको लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ हामी लगानीकर्ताहरूको लागि साउन 23 गतेबाट खुल्नेछ। साउन 23 गतेबाट साउन 26 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताहरूको पूर्ण आवेदन नपरे भाद्र 5 गतेसम्म लम्बिनेछ। यस कम्पनीको आइपिओमा हामी लगानीकर्ताहरूले अङ्कित मूल्य 100मा आवेदन गर्न पाउँदैनौँ। अङ्कित मूल्य 100मा प्रिमियम बापत 157 रुपियाँ थप गरी जम्मा मूल्य 257 रुपियाँमा एक किताको लागि आवेदन दिन सकिन्छ। 10 किताको लागि हामी लगानीकर्ताले 2570 रुपियाँ खर्च गरेर 10 किताको लागि आवेदन दिन सकिनेछ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त केयर रेटिङ संस्था केयर रेटिङ नेपालले इस्यु रेटिङ गराई कम्पनीले UNP BBB+ प्रमाणपत्र प्राप्त गरेको छ। यस रेटिङले समयमा वित्तीय दायित्व पुरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी जनाउने सङ्केत गर्दछ।
यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा सिबिल क्यापिटल मार्केट लिमिटेड रहेको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आस्वा सेवाबाट सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू, तिनका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ सेवाबाट उपलब्ध गरिरहेको मेरो सेयर सफ्टवेयरबाट आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा आवेदन गर्ने हामी लगानीकर्ताहरूमध्येबाट 9,60,000 भाग्यमानीले 10-10 किता हात पार्नेछन्। यो कम्पनीको आइपिओ अलि धेरै निष्कासन गर्ने हुँदा कम्पनीको आइपिओ धेरै लगानीकर्ताहरूले हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 8-9 हजारसम्म कमाउन सक्नुहुनेछ। बढी मूल्य पाउन साथ हजुरहरूले बिक्री गर्न सक्नुहुनेछ। आइपिओ हात पार्नुभयो भने पछिसम्म नबेची होल्ड गरेर राख्नुभयो भने तपाईँहरूलाई कम्पनीले 30% सम्म बोनस दिने क्षमता राख्दछ। यो एकदम उत्कृष्ट कम्पनी हो। यो नाफा कमाएको कम्पनी हो। यस कम्पनीको आइपिओ खोल्न साथ हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्न नछुटाउनुहोला, आइपिओ भर्नुहोला। यस च्यानलबाट प्रसारण गरेको भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो युट्युब च्यानल सेयर मार्केट कीलाई सब्सक्राइब गर्नुहोस्। हजुरहरूले हामीलाई साथ र सपोर्ट गर्नुभयो भने हजुरहरूलाई पनि साथ र सपोर्ट मिल्नेछ। हामीलाई नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि नयाँ नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।